प्रफुल्ल लामा हामी अहिले के गर्न लाग्यो?
अमितको मेकअप गर्नलाई।
आज फेरि पनि हामी मुकबाङ गर्न गइरहेको छौँ है केटाहरू। आज चाहिँ कति रातिको मुकबाङ, अहिले 8 बज्नलाई, ठ्याक्कै 8 बज्नलाई 16 मिनट बाँकी होला। हेर्दा
16।
अमित दाईको क्यालकुलेसन हेर्न। ल यहाँबाट सुरु है त, तैँले माथि कति मिनटमा पुऱ्याउँदो रहेछ?
म त्यस्तो खेल्दैन नि,
49, 7:49 भयो है।
मलाई त्यस्तोमा केही रहर लाग्छ।
प्रफुल्ल लामाले कतिमा पुऱ्याउँदो रहेछ माथि चोक?
म भनेको सेफ राइड हो कि
सेफ राइट क्या
प्रफुल्ल दाइले सेफ राइड हो।
स्पिड नै देखाइरहेको छु।
ए होइन ताको के अर्को
या कमान फ्रेन्ड 30, एकैचोटि बढ्छ नि त फेरि। दोकै आयो प्रफुल्ल दाईको अगाडि पिपी गरायो गयो त। 72, 80। छिन्छ।
पहिला नखु होइन, नखु नखु।
मासु प्रफुल्ल लामाले 3 मिनटमा ल्यायो गाइस चोक, 3 मिनटमा चोक पुग्यो।
त्यो खाजा कहाँबाट आयो?
के थाहा त देखा प्रिन्सेस पानी परिरहेको क्या, छिटा लगाइरहेको टाउकोमा।
ठिक होला, ठिक होला,
तेरो
तेरो ठिक होला नि के।
थुक टाउकोमा गएर लाग्छ।
ल
यो भाइरल रोड है गाइस, यहाँ फुल फुलेको काठमाडौँको यो भाइरल रोड, नाङ्गो मात्र भाइरल हो। पानी पर्दा धरि टिकटक बनाइदिएको त।
मलाई त खाना नि मन लागेन यार, मलाई मुखमा खाना नि मन लागेन के।
के किन
मलाई पुरै त गीत गाएर मेरो भोको मेट्यो, यस्तो राम्रो छ यो।
अमित लामाले गीत गाएपछि यस्तो हुन्छ, देख रहे हो फ्यान किन ओहो यसरी चाहिँ काट्नु
यसरी चाहिँ हिँड्न आए
यसरी गाडो काट्यो भने मर्ने सम्भावना 90%।
बाटो भनेको बाटो बाटो
यस्तो यसरी आउँछ गाडी।
एकैछिन आँखा झिमी जिन्दगी हेर्न आउँदै हावा अगाडि देखा न यस्तो राम्रो।
यहाँ बुङ्गुरको मासु उमाल्दै, यहाँ अझ बाँकी छ। यहाँ कोरियन चामल पकाउँदैछ, यहाँनिर छ बुलदाक साग छ, साग छ हाम्रो। यो के हो? सस, खिम्ची, सिवेड। गाह्रो छ नि त। यहाँ लिचिन छ, यहाँ प्रफुल्ल लामाले काम गर्दैछ है।
म काम गरेर जस्तो लाग्छ। त्यो म्याकको पासवर्ड के हो?
जेसुकै होस् न।
मेरो
मुकबाङ सुरु भएन, पात्न सुरु गरिसक्यो यसले। त त्यत्तिकै के हो यो? आइला आइला आइ आइला आइला आइ आइला आइला आइ। खै मुकबाङ गर्ने भनेको प्रफुल्ल यहाँ भिडियो हेर्दै बस्छ, प्रसन्न उता रुममा, अमित लामा यहाँ बनाउँदै, कसले हो त रेडी गर्ने खै?
मलाई भनेन तेरो
पड्किर
यतातिर साथीहरू नखायो।
त्यो चाहिँ भन्नुहुन्थ्यो कि तर
ढिलो नगर्ने पर्नु त
कति खाने खाएको
क्विन्टलको बाटो यताबाट यसरी हो माथि।
यसमा त क्विन्टल त्यसले त त्यता बाटो नि खाएन।
कसको घरमा भाइलाई माया गर भनेर हुर्का भएर केही नबोले हो। मेरो छोरा राम्रोसँग पाल्नु ल भनेर पठायो।
खिचिरहेको छ। हामी चाहिँ अहिले नचाखी बसेको छ।
अनि
म हामी होइन नि त। नुन हालेको छैन हो मासुमा?
नुन ए मुले
नुन हाल।
अर्को नि मासु यहाँ पाक्दैछ एउटा, यहाँ अर्को छ, यहाँ छ, यहाँ छ।
सो गाइस, हाम्रो सेट रेडी भइसकेको छ हल्का फुल्का है। पनि रेडी भइसकेको छ।
गाइस फाइनली हाम्रो बुलदाक रामेन रेडी भइसकेको छ। प्रफुल्ल लामाले बनाउनु भइरहेको छ होइन। अब हामी यहाँ हाम्रो आजको आइटमहरू हेर्न गइरहेको छ। You guys can see, yes, yes. Kimchi, the hero, 이거, यहाँ देख्न सक्नुहुन्छ। या छिन्चा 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 या ला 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 वा ला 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 ला।
यो कोरेर के
यो पनि थपियो, सिड पनि थपियो। के हो भन्दा आखिरमा हो नि त, हो नि त नि, कसरी खाने हो नि त नि।
अब भने चाहिँ हामी सुरु गर्नेछौँ। पर्फुल लामा त मिलाउँदैछ, सुरु गर्नेछौँ। फर्सान लामा त अगाडि कपडा लाउनु गयो क्या, खाएपछि भेट्नेछ। हुन्छ, टाटा बाई बाई। 10 नम्बरको
म त चेन्ज हुनै सकिनँ। म यत्रो वर्षसम्म कपाल काटेर जङ्गल गएर मेन्टेन।
यता सुन, 10 नम्बरकोबाट चिर्यो,
एक घन्टै हुन्छ अहिले यो भिडियो।
चड्डी लाएर बजे आयो।
हेलो, पागलै भएर पागलै भएर आएको। हजुर हजुर, रेजिस्ट्रेसन गर्नुपर्ने। अमित मुक्तान। वर्ष कति वर्ष त थाहा छैन रे। खै बाटोमा हिँडिरहेको छ, यहाँ रुममा छिरे। हस्
पर्पुलको भाकाइरह मैले
हस्, ए हस् हस्, त्यो त्यहीँबाट भागेर आएर त कट गरेँ। सरी, यो कट गरेँ। ल भन्, 10 नम्बरमा छिर्यो अनि
10 नम्बरमा छिर्यो होइन, अनि
10 नम्बर कोठा भन्न अनि
छिर्यो पाएन।
के पाएन?
आफ्नो ऊ सिम्बल नम्बर बेन्चमा हुन्छ नि त, बेन्चमा लेखेको हुन्छ टक्क, सिम्बल नम्बर पाएन।
हलिरहे
अनि ढोकामा पनि टाँसिया हुन्छ नि त, अनि 11 नम्बरकोमा गयो।
फाइनली अनि
फर्स्ट बेन्चकै छेउमै रहेछन्। बरु सोसलको दिन ठिक थियो क्या यार,
सक्यो स्टोरी।
पाउन
ए अनि भन्न त अनि
सोसलको दिन ठिक थियो कि बरु त्यो भन्दा त।
च्याप्टर 2मा नजान, च्याप्टर 1 नै भ्याएन यहाँ। केजिएफ त होइन त्यो।
अनि त्यसपछि कट गरेँ,
फेरि ज्ञानगुणको यो कट गर्ने भयो घर, ज्ञानगुणको कुरा मैले भने होइन, यो भन्न।
मेरो चाहिँ कट गर्न
त्यो त त्यो पहिलेदेखि क्रपमै हो त।
साउन्ड कट गर्ने होइन।
साउन्ड मात्रै आउँछ कि तेरो, त्यो भएर मिसाउनु भयो।
नाटो नरे।
अनि
अनि आउनुभयो होइन,
सुध्रे नि, बच्चाहरूलाई यसरी सुधार्नुपर्छ है बाबा,
भयो क्या,
यसरी सुधार्नुपर्छ क्या, जहिले पिटेर हुँदैन, सिस्नु पानी लाएर हुँदैन है।
आयो होइन।
ल अनि
अनि त्यसपछि त्यो कपी बाँड्यो, एन्सर सिट। अनि 15 घन्टीको 15 मिनटपछिको घन्टी ट्वाङ्ग लाग्यो, इक्जाम सुरु।
15 मिनटपछि घन्टी लाग्छ र?
मतलब त्यो एन्सर सिट बाँडेको नाम लेखेर सिम्बल नम्बर लेखेर बस्छ नि, त्यति त्यो टाइमलाई 15 मिनट दिन्छ नि त छुट्याएर।
ओके ल बुझेँ ल। अनि
अनि त्यसपछि घन्टी बज्यो, इक्जाम सुरु। दुई निन्द्रा झ्याप्प सक्यो इक्जाम, बाहिर ख्ल्याप्प घर गयो। कस्तो लाग्यो?
तैँले खासमा के हो सोचेर एन्सर सिटमा पहिले एन्सर आउँछ नि सोचेर गएको थियो कि?
अकाउन्टको अकाउन्टको पर्सन लामा प्र्याक्टिस नगरी जान्दैन, म कहाँबाट प्र्याक्टिस गर्नु?
एन्सर सिट भने
एक वर्षपछि
एक वर्षपछि के हो?
गएको इक्जाम दिन नि, त्यही माथि प्र्याक्टिसै नगरी गएको।
एक वर्ष अगाडि त किन फेल भयो त?
एक वर्ष अगाडि मार्क्स आएको थियो, एक वर्ष अगाडि त बरु फेल अब त्यो मार्क्स नपुगेर भयो।
अनि फेल चाहिँ कसरी भयो त? अनि कसरी नपुग्यो?
यस्तो हो कि खास मैले त्यो जुन त्यो इक्जाम एचएममा त तर म पास हुन्थ्यो।
एकाउन्टको कुरा भएर यहाँ
सुन्न, ए थाहा छैन मैले केही नै हेरेँ नि त्यस्तो,
कति नपुग्यो? कतिमा पास भन्दा पहिला? होइन, कतिमा पास त थाहा हुन्छ नि त एकाउन्टमा।
त्यो पनि थाहा छैन। अकाउन्टमा थाहा छैन त नि। फुल मार्क्स कति हो त्यो पनि थाहा छैन त नि।
फुल मार्क्स कति भन्दा त्यो अनुसार यसो
75 होला।
फुल मार्क्स 75 भनेपछि 28 त्यस्तैमा पास होला नि त।
अँ होला,
28-20मा
75मा 28-20 हुन्छ,
कति हुन्छ त?
त्यो थाहा 35 त्यस्तै हुन्छ होला।
75मा 35मा पास चाहिँ हुँदैन होला क्या, 100मा हुन्छ 35-40।
हो 100मा 45 हुन्छ।
कसले भने हाम्रो ए अहिले त्यस्तो भयो अहिलेको पालोमा। हाम्रो पालोमा त हामी
हो नि त, तिमीहरूको पालोमा त्यस्तो थिएन,
त घाँसमा सुत्दी सुत्दी लेख्थ्यो।
तिमीहरूको पालोमा त्यस्तो थिएन।
हाम्रो पालोमा त्यो
कस्तो थियो भन्दाखेरि ग्रेडिङ सिस्टम थियो।
अहिले चाहिँ के हो त?
हुन त अहिले पनि छ कि ग्रेडिङ सिस्टम।
अनि त भन्नु खोजेको के हो पहिला त्यो भन्नु।
यस्तो के एचएममा चाहिँ पास हुन्थ्यो कि म। त्यो एउटा तालु तालु बुढो थियो होइन, अब त्यो के खालको होइन, यो प्र्याक्टिकलको इक्जाम थियो कि दिन्थ्यो कि, अनि सबै भयो, नोट सोट नि गरे, के भयो भन्दामा कपाल लामो भयो रे, कपाल लामो भयो भनेर प्र्याक्टिकलको मार्क्स नदियो।
त्यसले सार्न दिन्थ्यो, त्यो चिनेको मान्छे थियो। अनि के भने डक्टरले
50 मार्क्समा।
कहिले निको,
सुन त चुप लाएर पर्छ लामा, तिमी चुप लाएर यता सुन त, कट्टु लाएर बक्सर मात्र लाएर बस्यस्
डक्टरले कहिले बक्सर लाउने मात्रै होइन फेरि।
ल त।
अनि होइन मैले तँलाई एउटा क्वेसन सोध्ला, डक्टरले कहिले निको हुन्छ भने तँलाई?
डक्टरले खै पर्सलाई सोध्न।
पर्फुल डक्टर हो? पर्फुल त डक्टर रहेछ अनि। तिमीहरूले त पारै पारा तँलाई
मलाई त भयो ठिक छ भने ठिक छ, पर्खुलाई चाहिँ किन के त्यस्तो भन्ने?
के तिमीहरू दुईजनै गुभुराहरू हो कि?
त चाहिँ सुनबुरा
होइन, म बुढै होइन। पहिला तेरो अकाउन्टको इक्जाम पास भयो कि भएन त्यो भन।
कहिले यसपालि? अब त्यो चेक गर्नेमा भर पर्छ, मनलाई ड्याङ ड्याङ एक मार्क्सकोमा पनि 10 मार्क्स दिन्छ, नदिए दिन्छ।
कटाने कटाने ल म भन्छु।
म त गर्दैन।
हेर अमित, अहिलेको जमाना भनेको पढाइले चल्ने जमाना हेर।
म के भन्न लाग्थेँ पक्कै, एकछिन न चुप लाग्न 2 मिनट
भलै तिमी जिस्किन्छौ, हाँस्छौ, पाच्छौ अरे।
होइन गरे गर्दा त्यो एक्टिङ गर्न जाओस् न त एकचोटि
अनि के भने त डक्टरले कहिले निको हुन्छ तँलाई? कि डक्टरले निकै हुन्न भने होइन भन्दा मलाई चिन्ता लाग्यो साँच्चै अमित तेरो यार।
भन्न, त्यो एक्टिङ गर्न एकचोटि।
ल सुन्न त मेरो कुरा। हेर अमित, यो जिन्दगीमा पढ्नुपर्छ, पढेर पास हुनुपर्छ। जतिसुकै हाँसी मजाक गरे पनि अमितलाई मात्रै नभए तपाईँहरूलाई पनि। तेरो चाहिँ पढेर केही हुनेवाला छैन।
एक्टिङ गर्न चाहिँ भएन, हाँस उठेर।
राम्रो ज्ञानको कुरा पेलौँ भनेको यार। मैले भन्न खोजेँ पढ्नुपर्छ जिन्दगी।
कालो न कालो देखि आएको।
वास्तवमा अरू केही होइन, अकाउन्टको दिन यसले एक दिन अगाडि यस्तो पढ्यो यस्तो पढ्यो, त्यहाँबाट पढ्दा पढ्दा होइन पढ्यो, अनि गयो इक्जाम दिन गयो, यति पढाएको थियो कि मान्छे पागल भयो। 11 नम्बरकोमा 10 नम्बरमा छिर्यो, सिम्बल नम्बर पाएन, 11 नम्बरमा छिर्यो, बस्यो, क्वेसन हेऱ्यो, सबै पढेको आएको। अनि यो त सबै आइहाल्छ नि, एकछिन सुत्छु एकछिन उठेर गर्छु भनेर अनि सुतेँ, सुते सुते भयो अनि फेल भयो कि। यो चाहिँ त्यो खरायो र कछुवाको म्याच जस्तो कि, खरायोले नि एकछिन जित्छु भनेर सुतेको थियो नि त, तर जितेन। त्यस्तै यो भिडियो कट गर। हावा बोलिरहेको प्रशान्त लामाले सङ्गतको असर हो, बुझ्नु होला गाइज, कट गर।
यसको सङ्गत गरेर हामी यस्तो भयो कि खास।
मेरो सङ्गत गरेर तिमीहरू यस्तो भएको छ।
नरे भयो त हिँड गर।
यसलाई त हेट कमेन्ट आउँछ
कट गरेको जस्तो नराम्रो जस्तो।
तँलाई हेट कमेन्ट आयो भने के गर्छ जस्तो?
हेट कमेन्ट आयो भने मेरो सपोर्टमा रिप्लाई दिनेहरू छन् त धेरै।
त्यो मैले दिएँ फेक एकाउन्ट खोलेर।
त्यही भयो नि त रहेछ नि त।
होइन म
हेट कमेन्ट आयो भने के गर्छु म?
मलाई बाल
यसलाई छतमा जान नदे, यो भिडियो आइसी
किन छतमा
हाम फाल्न सक्छ।
म कमेन्ट हेरेर
So guys, thank you so much. हाम्रो
केही हुनेवाला छैन। अमित लामा अलिक
दिमाग त्यहाँ अल्टा
होइन, पर्सन लामा के भन्नु ला भन्नु चुप होला गर
मैले एन्डिङ भन्दा तब नि त
गर्न त। ल फाइनल गाइज, के छ अब ठिक छ होला सबैजनालाई होइन। अब हामी सुरु गर्नु गइ ए एन्डिङ गर्नु गइरहेको छौँ आजको मुकबाङलाई। पर्सनल लामाको टाउको यत्रो यत्रो अझ अझ भाज अझ
तँलाई खानुलाई यो हात छोएको छैन खानेकुरामा।
मैले चपस्टिक चलाएको होइन, कस्तो खतरा चलाएको हेर्न, कस्तो राम्रो टिलिक्क टल्केको हात सब खाने सफा।
यो त्यो पल्लो घरले खाएको यो मसरुम फालेको थियो
मसरुम नाना नाना मुसा
होइन, पल्लो घरको डस्टबिनमा फालेको थियो कि त्यो तैँले सोर्दाखेरि त्यहीँ लागिरहेको छ।
सुँग्न गएको थिएँ हो, अलिकति मलाई दिएन मसरुम भन्न गएको थिएँ हो, थाहा पा।
होइन, अमितले कस्तो काम गर्दैछ भनेर हेर्न गएको थियो त्यतिखेर देखेँ।
नाना नाना ल सक्यो। ल आजको लागि यति नै गाइस। अब तपाईँहरूलाई अर्को भिडियो गाई, आजको लागि यति नै गाई।
गाइस होइन, गाइज हो।
अरू के छ अब अर्को भिडियो नेक्स्ट टाइम आउँछ, त्यसको लागि अब तपाईँहरूको शुभ सिधा खेसके अनि त्यसको लागि अब पर्खिनु होला, नपर्खेमा जेसुकै गर्नु होला, मलाई केही मतलब छैन।
अघिसम्म मैले यतापट्टि क्रप गर भन्थेँ, अब मेरो क्रप गरेर म यो भिडियोमा छैन भन्ने होस् है। मेरो पार्ट जति क्रप गर यति सट्ट तिमीलाई
बक्सर देखिरहेको छु।
के हुँदैन, मेरो पार्ट टक्क क्रप गर।
उए के भयो यो पेट?
म मैले जति बोलेँ माफ माग्न चाहन्छु म।
लगायत अब हामी सकिसकेको छ, अब हामी फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै, टाटा गुड बाई।
एउटा स्लिपिङ टेबल ल्याएर।